ल आइछ भन्नु के गर्ने, यस्तो गर्ने, केले हिर्काउने, के गरेर जिस्किँदा जिस्किँदै अनि मैले एउटा थाल ठ्वाङ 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 सबै प्वालै प्वाल पारिदिएँ कि।
कस्तो थियो त पहिलाको सुरुवाती दिनहरू कस्ता थिए?
भनिहाल्नु भयो, भन्न मन त थिएन तैपनि ठिकै छ। अनि एकदम डर लाग्यो जस्तो, पसिना आउला जस्तो। अनि सँगै पढ्ने केटी साथीहरूलाई हेर्दा पनि यस्तो गरी हेर्नुपर्छ, टोपी खस्थ्यो। कति अब केटाहरूले नै किस खानुहुन्छ होइन, समातेर, मेरोभन्दा लामो दारी हुन्छ उहाँको होइन।
त्यो फ्यान मुभमेन्ट चाहिँ यहाँको छ कि छैन? माग्ने बुढा भनेर कसैले केही हरकत गरेको?
धरो धरो भएको त 2 रुपियाँ नभगाएर के फाइदा बहिनी मलाई होइन। सेलिब्रेटीहरू धेरै क्रस भयो बाटोमा हिँड्दाखेरि। हजुर, तपाईँसँग सेयर गर्ने कि दर्शकसँग?
दुवैजनासँग। नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज मसँग my first भन्ने गेम खेल्दै हुनुहुन्छ तपाईँहरूको एकदमै मन पराउनु भएको हास्य कलाकार हुनुहुन्छ, चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरे यानि कि माग्ने बुढा हुनुहुन्छ मसँग। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद छ सबैजनालाई, नमस्कार छ।
आज एकदमै टायर्ड देख्नु भएको छ नि, एकदम थकान।
यो अलिक सुटिङले अलिकति थाकेर
हजुर, अनि के भइरहेछ त अहिले? छ माया छपक्कैमा कतिको व्यस्त हुनुहुन्छ अहिले, के भइरहेछ सुटिङ रिपोर्ट?
छ माया छपक्कैको अब छपक्कै सुटिङ सकियो, त्यस पछाडि डबिङ पनि लगभग सिद्धियो,
हजुर हजुर
त्यही चरणमा छौँ हामी।
हजुर, ओके। आज हामी हजुरसँग चाहिँ my first भन्ने गेम खेल्छौँ होइन। यसमा चाहिँ तपाईँले आफ्नो लाइफको फर्स्ट एक्सपिरियन्सहरू हाम्रो दर्शकहरूसँग सेयर गर्नुपर्ने हुन्छ।
हजुर, तपाईँसँग सेयर गर्ने कि दर्शकसँग?
दुवैजनासँग, मसँग पनि, मबाट दर्शकसँग पनि गइहाल्छ।
हस् हस्,
ओके, सो रेडी हुनुहुन्छ होइन दाइ?
एकदम रेडी सेडी गो।
ओके, पहिलो फोन, आफ्नो लाइफकै पहिलो फोन।
हजुर, पहिलो फोन 5000 जतिको थियो,
हजुर, कुन बोक्नु भएको थियो, कुन सेट थियो?
नोकिया हो कि जस्तो लाग्छ मलाई।
नोकिया।
हजुर, रातो थियो सेट चाहिँ,
हजुर, कहिले बोक्नु भएको थियो त्यो याद छ?
त्यो मैले बोकेँ होला 61 62 सालतिर होला।
पहिलो जब।
पहिलो जब चाहिँ मैले स्कुलमा बालुवा बोकेर 50 रुपियाँ कमाएको थिएँ।
हजुर हजुर, स्कुलमा हुँदा।
अनि त्यो 50 रुपियाँले चाहिँ के खाने के खाने भयो है, 50 रुपियाँ कमाएपछि एक ढुवाङ भन्छ क्या, चार पाथीको एक ढुवाङ हुन्छ।
हजुर
अनि त्यो एक ढुवाङ बालुवा बोक्दाखेरि चाहिँ 4 रुपियाँ कति यस्तै आउँथ्यो।
हजुर
अनि त्यो अलिक तलबाट उकालो बोक्नु पर्थ्यो, एउटा कृषिको भवन बन्दै थियो।
हजुर
अनि त्यो 50 रुपियाँले के खाने भन्ने भएपछि अनि मैले ग्लुकोज बिस्कुट किनेर एक दर्जन भनौँ न, 48 रुपियाँमा एक दर्जन आउँदो रहेछ, ग्लुकोज बिस्कुट किनेर अनि खाँदै खाँदै हिँडेको थिएँ मैले।
हजुर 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 हजुर। अनि घर परिवारको लागि चाहिँ केही पहिलोपटक केही किनिदिएको त्यस्तो याद छ? मम्मीको लागि भयो, बाबाको लागि?
बाबाको लागि मैले पहिलोपटक एसएलसी पास गरेपछि त्यो रक्सौलमा गएर त्यो दारी काट्ने त्यो बुवाले किनिदिनु भएको पैसाबाट बचाएर, त्यो पकेट खर्चबाट बचाएर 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 पैसा अलिकति बाँकी थियो।
हजुर, रेजर। हजुर
अनि रक्सौल घुम्न गयौँ हामी। अनि त्यस पछाडि दारी काट्ने त्यो रेजर र अनि क्रिम, त्यो दारी काट्दा लगाउने क्रिम किन, सेभिङ क्रिम।
हजुर, भनेपछि पहिलो स्यालेरी 50 रुपियाँ छ यहाँको।
हजुर,
अनि मुभी गर्दा, मुभी यो क्षेत्रमा आइसकेर होइन, फिल्म गरे पछाडि चाहिँ पहिलो फिल्मको पहिलो पेमेन्ट कति थियो यहाँको?
पहिलो चाहिँ नि पहिला पहिला त धेरै त मोमोकै भरमा गरियो होइन, त्यो मोमोको त्यतिखेर 25 रुपियाँ चाहिँ पर्थ्यो होला।
हजुर
त्यसपछि जिरे खोर्सानीमा काम गर्दाखेरि 300 रुपियाँ पाइन्थ्यो एउटा एपिसोडको।
हजुर हजुर
त्यस्तै त्यस्तै हो। दमन दाईसँग काम गर्दाखेरि पनि 300 रुपियाँ चाहिँ पाइन्थ्यो एपिसोडको।
हजुर
बढ्दै बढ्दै गयो भनौँ।
हजुर। त्यो जिरे खोर्सानीमा काम गर्दा चाहिँ यहाँलाई एकदमै चाहिँ एकदम अहिलेसम्म नबिर्सिने कुनै त्यस्तो डाइलग छ, आफूलाई एकदम मनमा बसेको कुनै डाइलग छ?
त मैले अघि जिरे खोर्सानी भने कि गीताञ्जली भने?
गीताञ्जली।
मैले गीताञ्जलीमा काम गर्दाको कुरा गरेँ, 300 रुपियाँ चाहिँ।
हजुर हजुर
त्यो जिरे खोर्सानीमा आइपुग्दा चाहिँ अलिक बढिसकेको थियो, 500 रुपियाँ भएको थियो।
हजुर,
जिरे खोर्सानीको डाइलग
जिरे खोर्सानी या त मेरी बासै जुनको भए पनि।
चाहिँ त्यही हो, लात्ताले दिएर बारीको पाट्यामा भन्ने, नाइस टु मिट you भन्ने, यस्तै यस्तै थियो।
हजुर हजुर। पहिलो सेलिब्रेटी क्रस एकदमै को मन पर्थ्यो यहाँलाई?
सेलिब्रेटीहरू धेरै क्रस भयो बाटोमा हिँड्दाखेरि। त त्यो त क्रस भन्नु
हजुर, को को क्रस भयो त?
धेरै क्रस हुन्थ्यो होइन।
हजुर,
तर त्यसो क्रस भन्ने चाहिँ भनेको क्रस भन्ने कुरा अब
यसो टिनेजमा हुँदा कहिलेकाहीँ कलेज जाँदा एकदमै पोस्टरहरू देखेर कोही हिरोइन एकदम मनपर्ने या त हिरो मनपर्ने हुन्छ नि, त्यस्तो हजुरलाई त्यस्तो भएको थियो कि थिएन? एकदमै राम्री लाग्ने।
कलेज पढ्दाखेरि चाहिँ ल पर्ला पर्ला जस्तो हुन्थ्यो है।
हजुर
ल पर्ला पर्ला जस्तो हुन्थ्यो, सँगै खाजा खायो यसो गऱ्यो, अनि अब योसँग पर्छ कि भन्ठान्थ्यो। पछि अनि त्यो 1-2 हप्ता पछाडि त त्यो कलेजबाट दुईजनै हराउँथ्यो कि, अर्को एउटा साथीले त्यसलाई भगाइसकेको हुँदो रहेछ, पढाइदिनु छोडेर लिएर जाँदो रहेछन्।
हजुर, त्यस्तै भयो।
त्यस्ताहरू पनि हुन्थे।
ओके, पहिलो माया।
पहिलो माया भनेको चाहिँ अब बुवा मम्मीकै माया पाइयो, त्यसपछि श्रीमती छोराछोरी।
हजुर, यो बाहेक के होइन, अलिकति डिप्लोमेटिक भएर आन्सर दिनुभयो, यो बाहेक केही
धरो धरो भएको त 2 रुपियाँ नभगाएर के फाइदा बहिनी मलाई होइन, कोहीसँग मेरो लभ पर्दै परेन, म लभ गर्ने खालकै थिइनँ क्या, म यस्तो जिलिगाने,
परेन। त्यस्तो हुन्छ नि लभ ब्रेकअपको आफ्नो एजमा एक्सपिरियन्स गर्नु भएन त्यसो भए हजुरले?
म यस्तो खालको ज्यान परेको थिएँ होइन।
हजुर
म 7 कक्षामा पढ्दाखेरि चाहिँ म जुन स्कुलमा पढ्थेँ त्यो स्कुलमा चाहिँ नयाँ स्वास्थ्य सम्बन्धी शिक्षक आउनुभएछ कि, स्वास्थ्य शिक्षकले त पिटी खेलाउने, त्यो भलिबल खेलाउने के के हुन्थ्यो नि त। अनि नयाँ सर आउनुभयो, अनि उहाँले चाहिँ ल सबैजना चाहिँ चौरमा निस्किने भन्नुभयो। अनि चौरमा गएपछि मैले त्यो भकुन्डोलाई यस्तो बाउन्स गर्दै थिएँ कि, बड्याम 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 गर्दै थिएँ। अनि सरले आएर ठ्याक्क बल समातेर अनि ए भाइ तिमी एकछिन बाहिर जाऊ, यो चाहिँ 7 कक्षाको मात्रै हो भन्नुभयो कि। पछि अरू साथीहरूले होइन ऊ पनि 7कै हो भने, ए हो त्यसपछि आऊ आऊ भनेर म त्यति जिलिग्यान्टे त्यो म 7मा पढ्दा पनि 4 कक्षामा पढ्ने जस्तो थिएँ। अनि सँगै पढ्ने केटी साथीहरूलाई हेर्दा पनि यस्तो गरी हेर्नु टोपी खस्थ्यो, त्यो भएर बरु टोपी खस्यो माया कहीँ खसेन।
हजुर। पहिलोपटक मादक पदार्थ सेवन गर्दाको एक्सपिरियन्स कस्तो थियो यहाँको?
त्यो चाहिँ पहिलोपटक चाहिँ कति हामी 9 कक्षामै कतिमा पढ्दाखेरि चाहिँ हाम्रो गाउँतिर चाहिँ त्यो घर वरिपरि रक्सी खाने मान्छेहरू थुप्रै देख्थ्यौँ। अनि यास्पा भन्ने ठाउँ थियो है, त्यो घरबाट स्कुल जाँदा 7-8 घन्टा हिँड्नु पर्थ्यो, त्यो छात्रावासमा बसेर पढ्थ्यौँ हामी। अनि बाटोमा गएपछि हामी 4 जना साथी थियौँ हाम्रो गाउँबाट जाने, मेरो दाइ, म अनि अर्को 2 जना साथी हुनुहुन्थ्यो, डुला प्रसाद र अर्जुन दाल हुनुहुन्थ्यो है, 4 जना थियौँ। अनि आज रक्सी खाने भन्नुभयो, अनि ल खाउँ त खाउँ भन्ने कुरा भयो, खाइ हेर्ने भन्ने कुरा भयो कि कस्तो हुँदो रहेछ भन्ने भनेर।
कस्तो हुँदो रहेछ?
अनि त्यस पछाडि एक गिलास किन्यौँ, तर 4जनाले भएर पनि त्यो एक गिलास खाने आँट आएन कि कसरी खाने होला के होला भनेर। अनि फेरि त्यसलाई 4वटा गिलासमा हालेर अलिअलि गरेर अलिकति खाइयो, एकदम पोल्ने भत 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 पोल्दै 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 गयो होइन, सालाक सुलुकै भइयो जस्तो भयो।
हजुर
अनि एकदम लाग्यो जस्तो नि भयो क्या त्यसै कि अब त्यो कहाँबाट खानु र लाग्नु होइन। अनि त्यो लागेपछि मातेको देखाएको थियो मान्छेहरू, अनि मात्तिनुपर्छ ल आइचे भन्नु के गर्ने यस्तो गर्ने केले हिर्काउने के गरेर जिस्किँदा जिस्किँदै। अनि मैले एउटा त्यो उसलाई साथीलाई त्यो एउटा काठको ठेउका रहेछ कि, त्यो ठेउका चाहिँ कस्तो रहेछ भने एकपट्टि हँसियाले च्वाट्ट काटेको, एकतिर चाहिँ सिधा भएको होइन, एकतिर चाहिँ चुच्चो भएको रहेछ कि, त्यसले हानेको फर्र घुम्दै गएर त्यो साथीको टाउकोमा ठङ्ग ठाउडिएर बस्यो कि त्यो ला लाग्यो भनेर त्यो यस्तो फुत्त तान्दाखेरि रगत फुर्र माथि निस्कियो कि।
हजुर नबिर्सिने एक्सपिरियन्स।
एकदमै नबिर्सिने।
र हुन्छ नि अब यस्तो हुन्छ नि खाँदाखेरि चाहिँ होइन, मादक पदार्थ सेवन गरिसके पछाडि चाहिँ लागेको भन्छ नि कसैलाई, लाग्दाखेरि चाहिँ कोही धेरै बोल्ने, कोही चाहिँ रुन थाल्ने, कोही चाहिँ एकदमै बोलेको बोले गर्ने हुन्छ नि, कोही चाहिँ इमोसनल हुने, त्यस्तो हजुरको चाहिँ के छ हेबिट?
अब मेरो चाहिँ अब विशेष गरी चाहिँ हाम्रो चाहिँ एउटा अनुशासन छ होइन, हामी चाहिँ अब यतिभन्दा नखाने भन्ने अनुशासन छ, हामी कोटा छ कि यति। अस्ति त मैले छोडिदिएँ भने होइन, अब खाँदै खान्न भनेर छोडिदिएँ, नखाँदा पनि हुँदो रहेछ होइन।
तर यो सिकायत चाहिँ घरबाट आउँछ नि त, छोराछोरीबाट या त वाइफबाट आउँछ नि त। वाइफले चाहिँ के भन्नुहुन्छ हजुरलाई, भाउजूले चाहिँ के भन्नुहुन्छ?
भाउजूले चाहिँ सकभर नखाएको राम्रो, खानुभयो भने पनि अब त्यो औपचारिकताको लागि मात्रै अलिकति खानुहोस्, पार्टी सार्टीमा जाँदा खाएको जस्तो गर्नुपर्छ, तर खाने चिज होइन यो भनेर भन्नुहुन्छ। अब मेरो श्रीमती पनि कलाकार भएको कारणले धेरैले लेडिज कलाकारहरूले पनि कर गर्छन् कि उहाँलाई, ए खाए हुन्छ नि खाए हुन्छ नि भन्नुहुन्छ।
हजुर हजुर
अनि उनी चाहिँ खाँदिनँ। अनि त्यस पछाडि मेरो चाहिँ विशेष गरी जोक गर्ने बानी छ, अलिअलि एकदम खाएपछि रमाइलो रमाइलो कुरा गर्ने, कसैलाई छेडखानी गर्ने, जिस्काउने, जिस्केर कुरा गर्ने, साथीहरूलाई पनि सटाएर हान्ने, अनि खुब हाँस्छौँ हामी बसेर।
हजुर, त्यसै चाहिँ जोक गर्नुहुन्छ। हजुर, ओके। पहिलोपटक प्लेन चढ्दाको एक्सपिरियन्स?
पहिलोपटक प्लेन चढेको चाहिँ विराटनगर गएको थियौँ हामी, त्यो चाहिँ हाम्रो जितु नेपाल दाइले मिलाइदिनु भएको थियो। हामी अब सँगै सँगै छौँ, दमन दाई, जितु दाई, दिपक दाई, शिव दाई, किरण दाई, अब हामी लगायत मदन दाई, हरि दाई, हामी सबै। अनि उहाँहरूकै छत्र छायामा नै हामी, हाम्रो छत्र छायामा अर्को, त्यसरी आइरहेछौँ हामी जेनेरेसन टु जेनेरेसन। अनि विराटनगरमा कार्यक्रम मिलाएर जितु दाई ल केटा तिमीहरूलाई मैले चाहिँ विराटनगर जाने मिलाइदिएको छु, पहिलोचोटि प्लेन चढाएको छैन भने छैन भनेर ल चढी हेर तिमीहरू भनेर भन्नुभयो। अनि त्यो उड्ने बेलामा एकदम डर लाग्यो त्यो बेलामा। अनि उडेपछि चाहिँ झ्यालबाट हेरिरहन मन लाग्ने कि, तल हेरिरहने होइन, त्यस्तो हुन्थ्यो।
ओके। पहिलोपटक चाहिँ एक्टिङ गर्दाको, फिल्ममा एक्टिङ गर्दाको एक्सपिरियन्स कस्तो यहाँको? पहिलो सर्ट कसरी सम्झिनुहुन्छ?
पहिलो सर्ट त मैले हिजो आजको कुरामा सन्तोष पन्त दाईसँग दिएको हो होइन। त्यो बेलामा चाहिँ एकदमै उत्साह, के के न हुन्छ जस्तो, अनि एकदम डर लाग्यो जस्तो, पसिना आउला जस्तो, क्यामेरा देख्दा नि डर लाग्ने, त्यस्तो त्यस्तो हुन्थ्यो। तर म रेडियोमा काम त्योभन्दा पहिला नै रेडियोमा काम गरिसकेको भएर डायलग बोल्न चाहिँ मलाई समस्या थिएन।
ओके, माग्ने बुढा भनेर मान्छेले चिन्न थाले पछाडि चाहिँ एकदमै कसै कुनै फ्यानले एकदमै मरिहत्ते गरेको, एकदमै माया गरेको कुनै एउटा हुन्छ नि फ्यान मुभमेन्ट भन्छ नि, त्यो फ्यान मुभमेन्ट चाहिँ यहाँको छ कि छैन? माग्ने बुढा भनेर कसैले केही हरकत गरेको
त्यस्तो धेरै गर्नुहुन्छ, धेरै
हो? कुनै एउटा सम्झिनु पर्दा आफूलाई पनि अलिकति लजास्पद भएको टाइपको सम्झिनु पर्दा चाहिँ?
त्यस्तोहरू हुन्छ। कति अब केटाहरूले नै किस खानुहुन्छ होइन, समातेर, मेरोभन्दा लामो दारी हुन्छ उहाँको होइन, दारी टु दारी घर्षण गराउनुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ झ्याम्मै अँगालो हाल्नुहुन्छ, कहिलेकाहीँ त्यस्तोहरू चाहिँ धेरै नै हुन्छ। अब कतिले गिफ्ट दिनुहुन्छ, त्यस्तै हुन्छ।
हजुर। र कतिले चाहिँ हुन्छ नि बाटोमा हिँड्दा पनि माग्ने बुढा है भनेर भन्नुहुन्छ होला, बोलाउनुहुन्छ होला, यहाँलाई चाहिँ कस्तो लाग्छ त्यो बेलामा?
माग्ने बुढा खुसी लाग्छ, माग्ने बुढा भन्दाखेरि अब चिन्नुभयो भन्ने हुन्छ, भनिदियोस् भन्ने नै थियो सुरुमा, मलाई कसैले माग्ने बुढा भन्दै हुन्थ्यो नि भन्ने पनि त रहर थियो होइन, खुसी नै लाग्छ।
ओके, पहिलोपटक चाहिँ हुन्छ नि आफ्नो बारेमा अलिकति अनावश्यक न्युज आउँदाको रियाक्सन के थियो यहाँको? हुन्छ नि आफ्नो बारेमा चाहिँ यो त नभएको कुराहरू लेखेछन् भन्ने टाइपको त्यो के आएको थियो र त्यति बेला यहाँको रियाक्सन के थियो?
त्यस्तो चाहिँ नेपालको एकदमै चलेको टप 3 मा पर्ने एउटा पत्रिकाले नै छापेको थियो। त्यतिखेर म हङकङमा थिएँ। अन्तर्वार्तामा प्रश्न चाहिँ के थियो भने त्यतिखेर चाहिँ एउटा सहरको कमेडी गरेको थियो कुनै एउटा मिडियाले, अनि त्यो सहरको कमेडी नचलेर बन्द भएको थियो। अनि त्यस पछाडि उहाँले मलाई प्रश्न के थियो भने यो सहरको कमेडीहरू चलेन, तपाईँलाई के लाग्छ भनेर सोध्नु भएको थियो। मैले के भने भने हामी सहरमै बसे तापनि हामी धेरै दर्शक पनि गाउँका छौँ र कलाकार पनि धेरै गाउँका छौँ, त्यसैले मान्छेको मन चाहिँ गाउँमै हुन्छ। बस्नलाई चाहिँ कङ्क्रिटमा सहरमा बसे तापनि के हुन्छ भने भित्र मनमा चाहिँ गाउँ, त्यो खोला नाला उकालो ओह्रालो यो नै छ। त्यसैले अझै केही समय यो सहरी यो विकास हुँदै गर्दाखेरि अझै केही समय चाहिँ हामीले गाउँकै गर्नुपर्छ भन्ने छ होइन। अब किन चलेनन् त्यसमा त चल्नु पर्थ्यो खास, तर चलेन के थाहा भएन भनेर मैले खास त्यसमा केही दह्रो एन्सर दिएको थिइनँ। पछि आउँदाखेरि चाहिँ हेडलाइन के भनेर आयो भने सहरका कमेडी चल्दैनन् माग्ने बुढा भनेर आइदियो। त्यसले गर्दा मेरो विचारमा त्यो कमेडी जसले बनाउनु भएको थियो र जसको कमेडी त्यो चलेको थिएन उहाँहरूलाई चाहिँ चोट पुग्यो होला। उहाँहरूले मलाई सोद्धा पनि सोध्नु भएन होइन, मन मनमा ए त्यसले त्यसो भन्ने भने जस्तो भयो होला अब होइन, त्यस्तो लाग्छ मलाई।
हजुर, त्यो थियो फर्स्ट।
हजुर।
हजुर, ओके, पहिलो एकदमै नबिर्सिने झगडा?
पहिलो नबिर्सिने झगडा चाहिँ मेरो दाइसँगको रमाइलो छ। त्यो गाउँमा चाहिँ एल्मुनियमको थाल हुन्छ के होइन, अब धेरै अहिलेका त सहरमा बस्ने बच्चाहरूलाई एल्मुनियमको थाल कस्तो हुन्छ बताउनु गाह्रो भइसक्यो होइन। गाउँमा चाहिँ एल्मुनियमको थाल हाम्रो हैसियत पनि त्यही थियो। अनि मेरो बुवाले चाहिँ दुईवटा थाल ल्याइदिनु भएको थियो, दाइलाई र मलाई एक एकवटा थाल भनेर ल्याइदिनु भएको थियो। अनि त्यो एल्मुनियमको थाल भए तापनि ल्याउने बेलामा चाहिँ स्टिलको जस्तो देखिन्छ कि टिलिक्क टल्किने हुन्छ। अनि पछि माझ्दै जाँदा खाँदै जाँदाखेरि चाहिँ अनि त्यो खुलिँदै गएर अर्कै रङ हुन्छ त्यो होइन। अनि त्यसपछि दाइले पहिला छान्नुभयो कि, दाइले पहिला थाल छान्दाखेरि चाहिँ मेरो भागमा चाहिँ अलिकति बाङ्गिएको जस्तो थाल पऱ्यो कि, अलिकति ड्यामेज जस्तो हुन्छ नि, थोरै बाङ्गिएको जस्तो पऱ्यो। दाइको चाहिँ एकदम टक्क राम्रो थियो। अनि मैले त्यो थाल मलाई भनेको दाइले दिँदै दिनु भएन, दाइ बलियो, दाइले हुन्न हुन्न मलाई मलाई भनेर तानेको ताने गर्नुभयो, मेरो भागमा त्यही पऱ्यो। मलाई लास्टै तनाव भयो, अब के गर्नु, न मैले अर्को थाल किन्न सक्छु न त्यो दिनुहुन्छ, केही गर्दा नि भएन। त्यही विषयमा झगडा भयो दाइसँग। अनि पछि दाइ स्कुल जानुभयो, स्कुल गएको बेलामा मेरो पालो त्यो खुर्पा ल्याएर त्यो दाइको थाल ठ्वाङ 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 सबै प्वालै प्वाल पारिदिएँ कि,
ठोकिदिनु भयो, मेरो राम्रो छैन भने उसको पनि राम्रो नहोस्,
उसको पनि त्यो नदिएको झोकमा पार्दै। पछि दाइ स्कुलबाट आएपछि थाल हेर्दा चाल्नु जस्तो।
त्यही थियो पहिलो झगडा।
हजुर।
हजुर, ओके, पहिलोपटक काठमाडौँ आउँदाको एक्सपिरियन्स कस्तो थियो यहाँको? पहिलोपटक यो सहरमा भित्रिँदा?
पहिलोचोटि आउँदाखेरि चाहिँ यो चापागाउँतिरबाट आउनुपर्छ हामी,
हजुर,
चापागाउँ जुन कान्ति लोकपथ हुँदै आउनुपर्छ हामी काठमाडौँ आउँदा मकवानपुरबाट हिँड्दै आउनु पर्थ्यो। अनि त्यतिखेर हिँड्दै आउनुपर्छ।
हिँड्दै आउनुभएको थियो पहिलोपटक?
अनि त्यो चापागाउँदेखि चाहिँ साझा यातायात चल्थ्यो, यो अहिलेको साझा होइन, पहिले सरकारी साझा यातायात थियो, त्यो चाहिँ लगनखेलसम्म आउँथ्यो। अनि त्यो साझा यातायात चढेर आएको थिएँ म।
हजुर, कस्तो थियो त पहिलाको सुरुवाती दिनहरू कस्ता थिए काठमाडौँका?
काठमाडौँमा अब कपाल फुलेका मान्छेहरूले यो हेरिरहनु भएको छ भने त अब लाजै मर्दो हुन्छ, मैले त के भन्नु। तर मैले जान्दाखेरि पनि काठमाडौँका रिङ रोडमा रुखहरू थिए, वारी र पारी दुवैतिर रुखहरू थिए।
हजुर हजुर
अनि एउटा बस स्टेसनबाट अर्को बस स्टेसनसम्म हिँडेर जानलाई साँझ पख छ भने डरै लाग्ने थियो। एकदम घारीहरू यसरी दुईतिरबाट घारीहरू रोडलाई ढाक्ने गरी आएका हुन्थे, बनमाराहरू जस्ता चाहिँ घारीहरू हुन्थे, दुईतिर हरिया हरिया रुखहरू हुन्थे। त्यस्तो त्यो सडकको छेउतिर घर त्यति धेरै छँदै थिएन, फाटाफुट्टा घरहरू। अनि त्यो स्टेसनमा चाहिँ बस रोक्ने ठाउँहरूमा चाहिँ साना साना बजारहरू जस्तै हुँदै यो चक्रपथ थियो।
ओके, बिहा गरिसके पछाडिको त्यो पहिलो दिन कसरी सम्झिनुहुन्छ? बेहुला भइसके पछाडिको त्यो भोलिपल्टको हुन्छ नि, अब बिहाभन्दा अगाडि त मान्छे सिङ्गल हुन्छ, एकदम फ्री होइन, बिहा गरे पछाडि धेरै व्यवहारले बाँधिन्छ, त्यो पहिलो दिन कसरी याद गर्नुहुन्छ? कतिको नर्भस हुनुहुन्थ्यो, कतिको डर भएको थियो मनमा?
त्यो चाहिँ यस्तो थियो, मैले बिहा चाहिँ आफू खुसीमै काठमाडौँमा मेरो आफ्नै पर्सनल खर्चमा गरेको। अनि मेरो बुवाले मेरो बिहामा एक रुपियाँ पनि खर्च गर्नु परेन, मैले आफूले जति सक्थेँ 50,000 जति पनि बिहे नै सकाएँ मैले होइन। बिहा गरेपछि अनि काठमाडौँमा बिहे भएपछि भित्राउन चाहिँ घर लिएर आउँछु भनेको थिएँ मैले बुवालाई। अनि हामी यहाँबाट नाइट बस चढेर गएको। अनि जाँदै गर्दाखेरि अनि बाटोमा त निदाइन्छ नि त, निदाएपछि बिउजेर हेर्दाखेरि यसो छेउमा हेरेर ए मेरै बुढी हो है भने जस्तो लाग्ने, होइन होला, हो हो हिजो बिहा भएको भने गर्दै गर्दै घर गएको थियौँ।
दाइको पहिलो सन्तान छोरा है, अनि पहिलो सन्तानलाई चाहिँ हातमा लिँदाको अनुभव कस्तो थियो यहाँको पहिलो अनुभव?
त्यस्तो अचम्म त केही पनि भएन,
त्यही पनि कस्तो लाग्दो रहेछ मनभित्रबाट बुबा हुँदा?
जिम्मेवारी बढ्यो जस्तो लाग्ने। अब चाहिँ नि अब उसको पनि आश्रित हुने व्यक्ति मै हो, मैले हेर्नुपर्छ भन्ने जस्तो त्यो जिम्मेवारी चाहिँ बढेको महसुस हुँदो रहेछ।
र यो फिल्म क्षेत्रमा लागिकन चाहिँ होइन, एकदमै पहिलोपटक चाहिँ एकदमै राम्री नायिकालाई, अनेस्टली भन्नु पऱ्यो है दाइले, राम्रो नायिकालाई भेट्दाको कस्तो थियो एक्सपिरियन्स त्यो बेलाको?
मैले कसलाई भेटेँ भन्ने चाहिँ मैले बिर्सेँ होइन। म सम्झिन खोज्दैछु पहिलो नायिका कसलाई भेटेँ होला, करिश्मा दिदीलाई भेटेँ कि जस्तो लाग्छ। करिश्मा दिदीलाई भेट्दाखेरि अनि करिश्मा दिदीलाई भेट्दाखेरि चाहिँ त्यस्तो एकदम ऊ जस्तो चाहिँ लागेन। फिल्ममा हेर्दाखेरि जुन चमक धमकसहित देखिन्थ्यो, अनि तर भेट्दाखेरि त मान्छे त साधारणै हामी जस्तै त हुन्छ नि होइन। तर उहाँको बोल्ने मिजाजहरू चाहिँ राम्रो, सबैजनासँग हेलो हाई के छ कसो छ भन्ने लाग्यो। तर मतलब फिल्ममा देखेको जस्तो चम्केको त्यस्तो चाहिँ हुँदो रहेछ भने जस्तो लाग्थ्यो।
Thank you so much दाइ यहाँलाई यहाँको समयको लागि, र एकदमै रमाइलो भयो। यहाँलाई कस्तो लाग्यो?
कार्यक्रम एकदम राम्रो लाग्यो मलाई। अघि सोध्न मन लागिरहेको छ यो सबै यो पहिलोचोटि के हुँदो रहेछ भनेपछि यो मबाट सिक्न खोजे हो कि बहिनीले के के कुराहरू, जस्तो पहिलोचोटि छोरा जन्मिँदा के हुँदो रहेछ भनेपछि यसबाट चाहिँ सिक्न खोजेको हो कि के हो खास?
मैले सिक्न पनि खोजेको हो, ठुलाबडा मान्छेसँग सिक्दाखेरि केही ज्ञानको कुरा आउँछ कि भनेर सिक्न पनि खोजेको।
अनि त्यसो नि हुन्छ, घर व्यवहारका कुराबाट म बिहा गरौँ कि नगरौँ भनेर त्यो निर्णय गर्नलाई पनि सोधे हुनसक्छ नि त। ए झुरै हुँदो रहेछ भने त किन बिहा गर्नु भनेर पनि सोधे हुनसक्छ नि त।
दाइको चाहिँ होइन कहिलेकाहीँ चस्मा लगाएरै बस्नु भएको हुन्छ, कहिलेकाहीँ लाउनु भएको हुँदैन, के हो यो चस्मा लाउनुको कारण चाहिँ के होला? आँखा अलिक कमजोर भएर हो कि?
यो चाहिँ यस्तो हो, यो के भयो भन्दाखेरि इन्टरनेटमा यति धेरै बसिएछ, विशेष गरी यो अन्तर्वार्ता हेरिरहनुभएका बालबालिकाहरूको लागि, भाइ बहिनीहरूका लागि पनि म भन्न चाहन्छु कि यो इन्टरनेट ल्यापटपमा धेरै बस्न नहुने रहेछ होइन। बस्दा बस्दा मेरो आँखा यति कमजोर भएछ कि त्यो ल्यापटपमा त्यो कमेन्टहरू, मोबाइलमा कमेन्ट हेर्दाखेरि पनि त्यो झुसिल किरा हिँडे जस्तो देखिने कि ए ल्यार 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 जिगज्याग भएर हल्ले जस्तो फोकस आउट जस्तो हुन थाल्यो। अनि के भयो भनेर डाक्टर साहबलाई गएर देखाएको, आँखा अलिक कमजोर भइसकेछ। अनि यो पावरवाला चस्मा हो, यो चाहिँ टाढा चाहिँ देख्छु तर अक्षरको लागि चाहिँ लगाउनुपर्छ।
अब उमेरले पनि अलिकति थोरै।
हजुर, उमेर पनि अब अहिले त म 32 जति हुन लागिसकेँ आइसीमा।
ओके, जाँदा जाँदै हजुरले चाहिँ होइन अब माग्ने बुढा भनेर कति दर्शकहरूले सम्झिनुहुन्छ, अझै पनि त्यो डायलगहरू याद गर्नुहुन्छ, माया गर्नुहुन्छ यहाँलाई होइन। जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि चाहिँ माग्ने बुढाकै भएर माग्ने बुढाकै फिल्ममा चाहिँ थोरै केही भनिदिनु पऱ्यो।
अब नानीले भनिहाल्नु भयो, भन्न मन त थिएन तैपनि ठिकै छ। यो न्युज फिल्मीलाई चाहिँ धेरै धेरै धन्यवाद, अनि अनुपजीलाई पनि धेरै धेरै धन्यवाद, सृष्टि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब सेयर एकदम बढ्दै जाओस्, अहिलेको जमानाको आशीर्वाद भने त्यही नै हो।
Thank you so much, thank you so much.